भारतले धेरै लामो समयदेखि कालापानी र लिपुलेखमा अनधिकृत रूपमा कब्जा गरिराखेको छ। नेपालले निरन्तर त्यसको विरोध गर्दै आएको छ। त्यो विषय अझै टुङ्गेको छैन। तर केही दिन अगाडि मात्रै भारत सरकारले प्रकाशित गरेको आधिकारिक भारतको नक्सामा कालापानी र लिपुलेखलाई भारतपट्टि पार्ने काम गरिएको छ। नेपालको भूमिमाथि कब्जा गर्ने कार्य अत्यन्तै आपत्तिजनक छ र नेपाली जनता यसलाई कदापि स्वीकार गर्नको निमित्त तयार छैन। तपाईले विगतमा राष्ट्रियताको पक्षमा अडान लिएको कारणले गर्दाखेरि नेपाली जनताले तपाईलाई दुई तिहाई बहुमत प्रदान गरेका हुन्। तर पटक पटक यसरी नेपालको राष्ट्रियतामाथि खेलबाड हुँदाखेरि, विदेशीको दबाब र हस्तक्षेप हुँदाखेरि तपाई किन निरीह भएर बसिराख्नु भएको छ? तपाईको हिजोको राष्ट्रवादी अडान, राष्ट्रवादी सोच किन लाचार हुँदै गइराखेको छ? किन कमजोर हुँदै गइराखेको छ? र म प्रधानमन्त्री केपी ओलीलाई आग्रह गर्न चाहन्छु, कालापानी र लिपुलेखलाई आफ्नो भूभागमा पार्ने गरी जारी गरिएको भारतीय नक्सालाई सरकारले, नेपाल सरकारले तुरुन्तै अस्वीकार गरोस् र भारत सरकार समक्ष कूटनैतिक माध्यमबाट प्रतिवाद गरोस् भन्ने आग्रह समेत म गर्न चाहन्छु।